पहिचानको महत्व के हुन्छ भन्ने कुरा।
नमस्कार साथीहरू, हेरौँ पहिला यो भिडियो, त्यसपछि अगाडि कुरा गरौँला।
पहिचानको महत्व के हुन्छ भन्ने कुरा मधेसलाई भन्दा कसलाई थाहा होला? प्रत्येक जाति, प्रत्येक समुदाय, प्रत्येक भाषा, प्रत्येक संस्कृति, प्रत्येक धर्मलाई आफ्नो ठाउँ चाहिएको छ।
मधेसका छोराछोरीले नागरिकता पाउने बेला र पहिचानको मुद्दा उठाउँदा संविधान सर्वस्वीकार्य छ भनेर पन्छिने अनि चुनावको बेलामा आएर मधेसलाई फेरि पहिचानको खाँचो छ भनेर सम्झना दिलाउने, लाज लाग्दैन गगन सर? जति पटक सरकार बन्यो त्यति पटक कांग्रेस भित्रै छ, तैपनि मधेसका मुद्दाहरू समेट्न सक्नु भएन। अनि आज चुनावको बेलामा तपाईले मधेसलाई ठग्न आउनु भएको होइन र? मधेसको भोटले सिंहदरबार पस्ने अनि मधेसकै पहिचान बेचेर कुर्सी जोगाउने नेपाली कांग्रेसको यो नाटक अब कतिन्जेल हेर्ने? भोट माग्ने बेलामा मधेसका छोराछोरी भाइ भतिजा हुने, तर नागरिकता र पहिचानको कुरा गर्दा विदेशी देख्ने। कांग्रेस सरकारमा जाँदा मधेसको मुद्दालाई रद्दीको टोकरीमा फाल्ने। मधेसलाई कति पटक झुक्क्याउनुहुन्छ? अब मधेसले गफ पत्याउँदैन, अब मधेसले काम खोजेको छ। कांग्रेसले मधेसलाई आफ्नो पेवा ठानेको छ भने त्यो भ्रम नपाले हुन्छ। अब पहिचान नदिनेलाई अब मधेसले भोट पनि दिँदैन। मधेसी जनता हो, अब त बुझ्ने कि फेरि हाम्रो पहिचान बेच्नेलाई भोट दिने या बाई बाई गर्ने? आफ्नो विचार कमेन्ट गर्नुहोला र सेयर गर्न नबिर्सनुहोला। Thank you very much.